दिदी माइत किन नजाउन् त? तिमी आफै अमेरिकनीसँग पहिला जा भन्छौ।
ले यस्ता सङ्गत गरेर कहिले म लाग्नु? मैले तेरो दिदीलाई रहरले अमेरिकनीसँग पहिले जा भनेर भने हो र, के गरी फ्याट्टसँगले अमेरिकनले अमेरिका लगिदियो भएदेखि मलाई पनि उतै तान्थे। अब तैँले पनि यहाँ हाम्रो नेपालको गाईको गोबर सोर्नु पर्दैन थियो, अमेरिका गएर अमेरिकन गाईको गोबर मजाले सोर्न पाउँथिस् भनेर पनि भने त नि। ले ले, यही बेला फेरि यी बाङ्गेर मुन्टेछन्, भिनाजु खै भनेर सोध्यो भनेदेखि घरमा छैन भन्ने।
ओइ तेरो भिनाजु खोइ?
भिनाजु त घरमा छैनन्।
घरमा नभए नि उता करेसा त रहेछ नि, अर्का सुहानीलाई कुरा लाई लाई झगडा पार्ने होइन त।
जहाँ पुग्छ दावा चल्न छोड्छ हावा। ऐ माग्ने बुढो, कुरा के हो प्रश्न भन्।
कुरा सुरा भन्दा पनि यसलाई लास्टमा त्यही गरिहाल्नु पर्यो कि दावा सर?
अनि कहाँ लास्टमा त्यही गर्ने कुरा गरिरह्यो भने? अस्ति मेरो स्वास्नीलाई छक्क्याएर उधारो ल्याएछ, त्यो पैसा उठाउनु परेन पहिला नगद 450।
ए माग्ने बुढो, यसको हिसाब फुर्काउन दे छिटो।
ल अब म त्यही पैसा तिर्न भनेर पसलतिर जान लागेको थिएँ, अब बाबुहरू ठ्याक्कै आइपुग्नु भएको छ। अब किन खान्थ्यो र बाबुहरूको पैसा होइन, सिधै नर्क गइन्छ अर्का पैसा खाइयो भने। ल 450 रुपियाँ टक्रकै छ। ल कहाँ तिमीलाई हो? ए घर जाए पनि फेरि।
ए थाहा भयो, यति सजिलोसँग पैसा दिने मान्छेले पैसा दिन भनेर तैँले मलाई बोलाउने? आइन्दा यो सानतिनो कुराहरूमा मलाई बोलाएर मेरो समय खेर फाल्ने कोसिस गरिस् भने यो दावाले तेरो पनि बन्द गरिदिन्छ हावा।
अब अहिलेसम्म कहिल्यै दिएको थिएन, अब आजै दियो त के गर्नु त मैले?
आज पनि मन नभए कहाँ दिन्थ्यो र? उहाँ कर्सातिर लुकेर झन्डै लाटा त्यही गरिसकेको थियो। अर्का घर भान्न खोज्ने होइन, बल्ल थाहा पायो होइन घर ज्वाइँको पावर। यस्तासँग कहिले उब्लाउनु?
ले ले होइन तिमीहरू त्यो पैसा पाएपछि पनि के चुप्लाएर बसिरहने? खुर्को जाऊ। ए गौथली नानी।
किन?
ल अब माथि उहाँ पसलमा थापा बाबुले खोज्या खोज्या थियो तिमीलाई, त्यो खबर भनिदिउँ भनेर आएको, बाटोमा भेट भयो।
के काम होला कुन्नी?
के काम भन्ने कुरो त जाऊ न अनि थाहा हुन्छ नि, जाऊ। ले अब यस्ता सङ्गत गरेर पनि उमा लागिएला कहीँ, अब उहाँ उता बर्बाद भइसक्यो, यहाँ बाख्रा पाठा काखा राखेर सामसाम सुमसुम गरेर बसिरहेको।
फेरि के हो भने स्पष्ट कुरा गर न।
के हो भन्ने कुरो त उहाँ हिँड न मसँग, अनि थाहा पाइहाल्छ नि।
अनि के खान्छौ त? दालमोट खान्छौ?
पैसै छैन थापा दाइ।
अब पैसो किन चाहियो त? मन भयो त भइहाल्यो नि।
बा मलाई हिसाब आएन, सिकाइदिनु त फेरि म त।
ए नगर त, पढाउने काम मास्टरको कि मेरो? व्रत हुन्छ। अनि गौथली भित्रै बसेर चिसो खाने कि?
नखाउँ होला, फेरि भाउजूले देखिन् भने रिस गर्लिन्।
बा मलाई हिसाब सिकाइदिनु न फेरि म त।
ए नकरा भने होइन तँलाई कस्तो कराइरहेछ भने?
कति जिस्काइराखेको भने अहिले भाउजूले देखिन् भने?
भाउजूले पनि देख्दिनन्, अब म पनि देख्दिनँ। अब सुन्दा नानी, देख्यो भने त आफ्नै आँखाले। अब यति भएपछि मैले केही बोल्नु पनि परेन, अब मलाई त फुर्सद पनि छैन। ले, गएँ म त।
तँ ए गौथली गइहाल्यो भने?
नगएर के यहीँ डेरा जमाएर बस्नु त? माग्ने बुढोले त भनेको थियो तेरो पोइ अरू केटीहरूसँग लागेको छ भनेर।
हे तेरी, त्यो फटा हो क्या फटा?
फटा हो कि साँचो भन्ने कुरा त आफ्नै आँखाले देखिहाल्यो नि।
नगर त, जसले जे जे भने त्यही त्यही कुरा पत्याउँदै हिँड्ने भने। अब ग्राहकहरूलाई अब यसो हाँसखेल गरेर रिझाएर यसो ठट्टा त गर्नु पऱ्यो नि, अब त्यति गरेको कुरा नि नराम्रो हुन्छ होइन बा?
फेरि म त।
थापा काजी, गौथली नानीले भनेको एकदम जरुरी काम छ रे, उहाँ घर तुरन्त भेट्न जाने रे। म मात्र कति पीडित।
राम्रोसँग घर त्यहाँ।
आमा आमा मलाई सिकाइदिनु न फेरि म त।
आमा कस्तो कडा फुच्चेर छ, फेरि म त भन्छु बा, अनि यहाँ काका हुँदा हुँदै आमा आमा मलाई सिकाइदिने, मलाई भन्न, म सिकाइदिइहाल्छु नि, के आयो नि तँलाई?
ल भन्नुहोस् त, घर ज्वाइँलाई अङ्ग्रेजीमा के भन्छ?
घरलाई अङ्ग्रेजीमा के भन्छ भन्ने कुरो थाहा छैन उहाँलाई, घर ज्वाइँ कसरी थाहा होस् त? उहाँलाई त चोरलाई अङ्ग्रेजीमा के भन्छ भन्ने कुरो मात्रै थाहा हुन्छ नि।
छन त धेरै कुरो थाहा थियो नि, तर के भन्नु, भन्ने हो भने लोग्ने स्वास्नीको झगडा परेर लास्टमा त्यही हुन्छ।
झगडै पनि भयो नि, भएको कुरो के हो भन्नुहोस् न त।
अब लोग्ने अर्को केटीसँग लागेको कुरो स्वास्नीलाई कसरी भन्नु? त्यो गाउँथलीले नराम्रोसँग बिगारी तिम्रो लोग्नेलाई। के गर्नु, तिम्रो लोग्ने नै गतिलो छैन।
गतिलो भइरहेको त बानी बेहोरा सुध्रिहाल्थ्यो नि।
हेर है थापा काजी, नभएको कुरा रहेछ भने त गाला चड्काउँछु नि म फेरि।
ल बोले हेर नि फेरि त्यहाँ कस्तो भएको हो कि नभएको हो कि त्यो चाहिँ अब ल हेर त त्यहाँ। भर्खर म पसलबाट निस्केको, मेरो श्रीमतीको दिमाग फुट्नलाई पुगिसकेछ उहाँ। होइन यो अर्काको छोरी बुहारी देख्नै नहुने होइन, यो दमनलाई के भएको ल भन त?
के भए के भए, भुसुनो जस्तो त्यो पड्के थियो, फुत्त छिरिगयो। खै के हो के होला न, आँखामा हेर्दै सुन्दा नानी।
तिमीलाई तिम्रा आँखाका भुसुना म हेरिदिन्छु अब। हिँड खुरुक्क। नाना थरीको कुराको जोतेर बस्छ घरमा, त्यत्रो काम, तिम्रो काम चोर एक दिन होइन दुई दिन होइन, सधैँ के के।
क्या मलाई त निकै गौँथलीसँग सल्क्यो भनेर खुब उफ्रिन्थ्यौ नि, अहिले त्यो दमनेको आँखाको भुसुना चाहिँ कस्तो मजाले हेरेको नि, लाज लाग्दैन?
तिमी जस्तो म होइन के, जे पाए त्यही नबोल।
होइन भने म नभएको बेला त्यो यहाँ किन आयो त?
चुलाउनुस्।
खाजा खान नआएर।
देख्यो होइन, घर यही हो। अब स्वास्नी घर त यस्तै लथालिङ्ग हुन्छ नि, अब सबै तिमीहरूमा भएर मिलाउनु पर्छ क्या। अब एक दुईवटा अर्को काम छ एकछिन। अँ बान्द्रे बाहिर निस्किए।
किन भिनाजु?
ले हेर न बान्द्रे बोलेको, भिनाजुले बिहे गरेर ल्याउँदाखेरि यसो दुईवटा घडा राख्नु छैन यहाँ। तेरो बाउले ठ्या ठ्या गरेर दिदी पठाएनन्, मैले त यी अर्कै नानीलाई बिहे गरेर ल्याएँ त होइन म यहाँ।
दिदीलाई सौता हाले भिनाजु।
दिदीलाई मात्रै होइन तँलाई पनि सौता हाल्छु म। तँलाई बान्द्रे खुरुको घर छोडेर गइहाल त। हेर बान्द्रे, तेरो सन्तानको त मुख हेर्नु पनि मलाई मन छैन, गइहाल।
म किन जाने?
ले अब तेरो दिदीसँगको नाता हो, अब दिदी नै नआएपछि तेरो यहाँ के काम त? चाल खुरुको चाल।
ल ल जान्छु जान्छु बोल।
माथि माथि। ए हामीलाई थाहा छैन यो घरमा के गर्नुपर्छ भनेर।
तिम्रो घरमा त एकछिन पनि बस्दिनँ भिनाजु, म हिँडेँ। तिम्रो त मर्ने बेलामा सास पनि जाँदैन।
बान्द्रे यस्ता सङ्गत गरेर कहिले म लाग्नु, हिँडौँ यहाँभित्र त। ए
बा, रिसको झोकमा ज्वाइँलाई घर छोडेर जा त भन्यो, तैपनि कहाँ के गर्दै होलान्, खोज्न जाने हो कि?
पर्दैन खोज्न सोध्न जान। भत्तो लागेर खाना पाउन्जेल घुम्छन्, खाना नपाएर हन्डर खाएपछि अनि घर फर्कन्छन्।
फर्केर आउने हुन् कि कुन चाहिँको के चोरेको अभियोगमा झ्यालखाना पुग्ने हुन्, खै के खै के पुरै बुझ्दिनँ म त। भूतपूर्व ससुरबा हुन त आशीर्वाद लिए पनि नलिए पनि लास्टमा त्यही हो। म
होइन खोले खुवाएपछि त चुबो लाएर बस्नु नि, कति करा कराइ गर्छ नि साँडेहरू। चम्सुरी, ए चम्सुरी, होइन यो पराल त मुसाले निखार्यो कि क्या हो? पिठै हल्लाउँछ त।
होइन के भयो बुढा?
मुसा मुसा चुप चुप ले लौ र यहाँले त यो परालको बिटो निकाल है, म त्यसलाई हानेर मार्छु मुला सागलाई। मुसो भने त ढाडे बिरालो पो रहेछ।
के भने है बुढो, घरमा बसुन्जेल पो ढाडे बिरालो, घरबाट ससुरलाई निकालिसकेपछि त यो त वन बिरालो भइहाल्यो नि।
पराला सुते पनि बोरामा कोचेर पसलमा बेच्न चाहिँ नलानु नि मुला साग। जाउँ नि चम्सुरी।
जाउँ जाउँ।
पुग्छ दावा, चल्नु छोड्छ हावा।
हो त।
के भयो धमन भाइ?
उही मानव अधिकार उल्लङ्घन, फेरि घरबाट निकाल्दे।
ए त्यसो भए गर्यो त्यो बुढाले। यो दावाले संसारको सबै कुरा हेर्नु सक्छ, तर मानवाधिकार उल्लङ्घन गरेको कहिले पनि हेर्नु सक्दैन। ल हिँड, म पुनर्बाली गरिदिन्छु।
हस् हस्, जाउँ।
उमेर गयो, पैसा गयो, मन भनी तन्नेरी उहिलेका कुरा सम्झँदा के भयो?
बा
शत्रुको छोरीको पछि लाग्न पुग्यो तँलाई?
के गर्नु त बा, पिराउने शत्रु छोरी भन्दो रहेछ, खै के खै के। म त
चुप लाग। अब फेरि पनि त्यो शत्रुको छोरीको पछि लागेको देखेँ भने तेरो हात भाँचेर खुट्टा राखिदिन्छु, खुट्टो भाँचेर हात राखिदिन्छु।
त्यही बाले हात खुट्टा भाँच्नुहुन्छ होला भन्ने डरले सुन्तलीलाई छोडिदियो बा मैले। आजदेखि त यो गौथलीको पछि लागेको छु बा म त।
छ्याबाई, यो धुर्मुसलाई लाज पनि नभएको।
लाज भयो कि भएको कुरा गर्नलाई के को लाज नि, होइन त बा? गौथली हिँड, यसो तलतिरसम्म पुगेर है।
धुर्मुसे
हस्
गौथली, आऊ म तिम्रो हात हेरिदिन्छु।
अस्ति मात्र हेरे होइन हात, फेरि के हेर्नु नि?
त्यसो भनेर कहाँ हुन्छ लाठी? यो भाग्यरेखा बेला बेलामा हेरिरहनु पर्छ, दायाँ बायाँ लाग्न सक्छ कि। आहा,
जहाँ पुग्छ दावा, चल्नु छोड्छ हावा।
काका म लागे है।
जानेर भने
काका, म पनि लागे है।
धुर्मुस
हस्,
बसौ न सानो काजी, बसौ न, यता बसौ न।
ए बुढा, के हो तैँले फेरि ज्वाइँलाई घरबाट बाहिर निकालिस्?
कहाँबाट निकाल्नु?
किन ननिकालेको त? कोदो चोर्ने, बाख्रा चोर्ने, धान चोर्ने, त्यसोले घरमा राखेर उन्नति हुन्छ? अहिले तुरुन्त निकाल्दे।
हजुर पनि अब जुन बाटो आउनु भएको थियो त्यही बाटो लुरु लुरु जानुहोस्।
जान्छु। अब म कहिले पनि नफर्किने गरी जान्छु, कहिले पनि आउँदिनँ यहाँ। बडो मलाई पनि फैलाउने भएको। जान्छु त जान्छु भने कहाँ जानु?